Hello guys, welcome back to my channel. फेरि नयाँ भिडियो लिएर आइसकेको छु म गाइज। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। म के के गर्छु आज त्यो त हजुरहरूलाई देखाइहाल्छु, हेर्दै गर्नु होला साथीहरू। गाइज हेर्नु न हाम्रो आलु चाहिँ यसपालिको यति नै हो गाइज। अब आज चाहिँ म आलुको दाल बनाउनलाई गइरहेको छु। यहाँनिर पकाउनु त सुरुमा काटेको काटेको पकाउनु पर्छ होइन, किनभने त्यो पछि कुहिन्छ नि त, भरे सुरुमा काटेको काटेको खाने अनि पछि गोलो गोलो खाने। तर म काटेको आलु नै भेट्दिनँ गाइज, काटेको आलु भेट्दिनँ। यस्तो हरियो, यो चाहिँ बाहिर निक्लेको आलु हो क्या गाइज, हरियो भइसक्यो। यो चाहिँ एकदम धेरै कोक्याउँछ, यो सबै छानेर सुँगुरलाई पकाइदिनु पर्ने छ। यस्तो काटेको आलुहरू चाहिँ सुरुमा हामी पकाउने हो, काटेको आलुहरू यी गाइज। आज म आलुको दाल बनाउँछु, हेर्दै गर्नुहोला साथीहरू, लाइक गरिदिनु होला गाइज मेरो भिडियोमा। भयो होला गाइज। म चाहिँ यहाँ भात भुट्न आँटेको, हेर्न सक्नुहुन्छ। यहाँ अचार चाहिँ हामी मल बोक्छौँ खेतमा, हाम्रो खेत यहाँ छ, यहीँ बोक्ने हो गाइज हामी चाहिँ आज मल। हाम्रो चाहिँ अर्ग्यानिक मल छ, सुँगुरको अर्ग्यानिक मल हेर्न सक्नुहुन्छ। हाम्रो कुखुरा भर्खर निकालेको गाइज। गाइज हाम्रो सुँगुर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा छ गाइज, एउटा, अर्को छ दुईटा। यहाँ चाहिँ माउ सुँगुर हो है गाइज, यिनीहरूको बच्चा हामीले बेचिसक्यौँ गाइज। हात्ती कस्तो छ कान, पिलिक पिलिक। यसको पनि बच्चा बेचिसकेको गाइज हामीले, यसको पनि बच्चा बेचिसकेको। हाम्रो घरमा चाहिँ अम्बकको बोट पनि छ गाइज, देख्न सक्नुहुन्छ अम्बकको बोट। यस्तै हो गाइज गाउँघरको भ्लग। होम भ्लग देखाउने लायकको केही छैन, अल्छी लाग्दो, मलाई अल्छी लाग्छ। यसमा हामी मल बोक्छौँ गाइज। गाइज हामी चाहिँ मल बोक्न थालिसक्यौँ। अब हेर्नु होला हामीले कति मल बोक्छौँ। किन हेर्नु भएको? यहाँ चाहिँ दादा मम्मी मैले भएर मल बोक्दैछौँ हामी घरको। हेर्न सक्नुहुन्छ हाम्रो सुँगुरको अर्ग्यानिक मल। हामीले यति ओसारिसक्यौँ गाइज, अब पुरै खेतमा ओसार्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू, म देखाउँदै गर्छु हजुरहरूलाई। नउठाउनु है तपाईँ चाहिँ फेरि, यसलाई चाहिँ नि हल्का स्पिड गरेर गर्नुपर्छ क्या भिडियोमा,
यताबाट चाहिँ काली आउँदो रहेछ।
तार चाहिँ ननिकाल्नु नि त्यहाँ, मान्छेको सत्यनाशै हुन्छ। गाइज कोदाली पुग्यो भयो होला हौ।
त्यसको त अडी नै त्यो काठ खोइ कहाँ गयो?
अघि खोइ नहाँस्नु तिमी चन्द्रमा त अप्सराहरू। तपाईँको अनुहार देखाउँदै हुन्छ है त्यहाँ
घटे अप्सराहरू घटेर होलान्।
साथीहरू। हेर्नु त, म अस्ति फर्स्ट भ्लगमा हेर्नुहोस् र आज हेर्नुहोस् म कति भेट्छु
हो रहेछ बा, तिनवटा बोसो मात्र देखिरहेको छ यहाँ त।
देखेछ साथीहरू। यो चाहिँ मैले यहाँ कपडा बाँधेको छु क्या, भयो होला है दादा? अब छैन त, माटै माटो मात्रै आउँछ।
भयो भयो।
मेरो भिडियो बिगारिदिनु भयो होइन, मैले कति राम्रो भिडियो गरेको थिएँ गाइजहरू। हेर्नुहोस् है गाइजहरू, हाम्रो बढ्छ आउनु त बाबा, त्यति चाहिँ हालिदिउँ त। नाच्ने हो गाउने हो बिन्दास। आरुष स्कुल छुट्टी भयो, कति छिटो?
स्कुल हुनुको हो नि त।
होइन एक्जाम चलिरहेछ पागल। हाम्रो नेन्सीहरूको पनि एक्जाम चलिरहेछ, त्यही भएर हिजो जान पाइनँ नेन्सी हामीसँग। डुल्न रामधुनीको भ्लग त हेरिहाल्नुभयो होला गाइज।
त्यो पनि भनेर आएको लाइक होला।
गाइजहरू तपाईँहरू यसरी भारी बोक्न सक्नुहुन्छ? हेर्नुहोस् यहाँ, म यसरी बोक्छु। यहाँ हो खनाउने, सकिसक्यो हाम्रो चाहिँ। बेला बोक्दैछु म गाइज यहाँ। यस भयो गाइज, सक्यो फाइनल्ली हाम्रो काम। अब खाना खाम। म खानाको भिडियो पनि बनाउँछु आज। हाम्रो कुखुरा हेर्न सक्नुहुन्छ कति धेरै छ। यति मात्र होइन, अझै भित्र पनि छ कुखुराहरू। यो सब हाम्रो कुखुरा हो। हजुर अब म मल बोक्छु, त मलाई उचालिदिनु त एकछिन।
लो
गाई एकछिन हेर्दै
एकै थप्पड लगाइदिन्छु आज
उचाल्नु न हौ, छिटो हल्ला नगरिकन।
नालो नाटक गर्दा त।
गाइस मैले उचालेँ है त, बोकेँ है त गाइस। अब म हिँड्छु ल गाइस।
लो।
थुकेको त देखाइन है गाइस, थुकेको पनि देखाऊ भन्दै हुनुहुन्थ्यो मलाई, त्यो चाहिँ म देखाउँदिनँ, म भारी घोप्टाउँछु। म चाहिँ मल बोकेर आएर खाना खाएर एकछिन ढल्केर आराम गरेर उठेको हो अहिले चाहिँ। आऊ आरुष, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त, यता आऊ त, एकचोटि यहाँ हेर्न आऊ न तिमीलाई।
मामासँग गएको।
हाम्रो छिमेकी भाइ हेर्न सक्नुहुन्छ, आरु सादा ह्यान्डसम भइरहेको छ साथीहरू। हेलो भनिदेऊ,
हेलो
नमस्ते गरिदेऊ त, खै म पकाइदिन्छु, नमस्ते गरिदेऊ, नमस्ते दादा दिदीहरू भन,
दादा दिदीहरू, नमस्ते।
सन्चै हुनुहुन्छ भन,
सन्चै हुनुहुन्छ?
मेरो भाउजूको भ्लगलाई लाइक गरिदिनु भन।
भाउजूको भाइलाई लाइक गरिदिनु।
भाउजूको भाइलाई होइन, भ्लगलाई। ल ल साथीहरू यस्तै हो। कहाँ गएको आरुष तिमी? कहाँ गएको
जान्छ मामुलाई जान।
हो? यतातिर चाहिँ अहिले यस्तो घाम चर्किरहेछ साथीहरू। अब म नुहाउँछु, किनभने अघि नुहाउन पाइनँ म, खानासाना दिएर खाएर एकछिन बसेको थिएँ। त्यही हो गाइज, अब म नुहाउँछु, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। म नुहाउँछु, लुगा धुन्छु। अहिले चाहिँ यहाँ बोन्नु नुहाउँदैछ, त्यही भएर हो। गाइज मैले चाहिँ चट्टेको सामान पनि लिएर आइसकेँ, म घर गएर बनाउँछु अनि हजुरहरूलाई देखाउँछु। हस्, म चाहिँ घर जाँदैछु। यो बाटोमा चाहिँ के को डर हुन्छ भने सर्पा निक्लिन्छ कि भन्ने डर हुन्छ। गाइस किम्बु तपाईँहरूलाई थाहा कि थाहा छैन, किम्बु मलाई त एकदम मिठो लाग्छ किम्बु। अन्त के भन्छ त्यो धुलो खोर्सानी नुन मोलेर हामी यही बाटोमा बसेर खान्थ्यौँ क्या गाइस। यही बाटोमा केटाकेटीहरूसित आयो अनि खायो। ल ल गाइस, म घर पुगेर भेट्छु। हस्।
आएको थियौँ, तरकारी लिएर गइसक्यौँ घर। हामी जाँदाखेरिको मैले देखाइनँ गाइज, किनकि मलाई अल्छी लागेको थियो गाइज। अब हामी त घर पनि पुग्न आँटिसक्यौँ भन्दा यहाँ स्कुल आइपुगेको छौँ।
यता भन।
अब घर पुग्नु धेरै समय छैन। यहाँ राइडर हुनुहुन्छ हाम्रो बुनु साइड मजाले को ए यो उयसको बाबा हो। साथीहरू हामी चाहिँ सरर जाँदैछौँ। हे माया गाइज, हामी चाहिँ मासु लिन आएको थियौँ, अहिले फर्किसक्यौँ, आधी बाटो पुगिसक्यौँ, घर पुग्न आँटिसक्यौँ। उनले एकदम धेरै गाइज घर आउन आँटेको छ हाम्रो, हेर्दै गर्नु होला। गाइज तपाईँहरूलाई चाहिँ आज म ब्रोइलर कुखुराको ए ला सरी गाइज, ब्रोइलर कुखुराको भनेको छु, ब्रोइलर कुखुराको रेसिपी देखाउँछु गाइज, मेरो पकाउने तरिका। सबैजनाको आफ्नो आफ्नो पकाउने सायद गाइजहरू मलाई भुलाउन चाहिँ यहाँ साइडमा बस्नुभएको छ है, तर म भुल्दिनँ। ब्रोइलर कुखुराको रेसिपी देखाउँछु गाइज। सबैजनाको पकाउने तरिका छुट्टै छुट्टै हुन्छ, मेरो तरिका हजुरहरूलाई सेयर गर्छु, हेर्नुहोस् होला, माया गर्नुहोस् होला गाइज।